ल, सुरु गरौँ आजको यो विशेष विश्लेषण। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हामी सबैको खल्ती र भान्सालाई दिनदिनै असर गरिरहेको छ, नेपालको आकाशिँदो महंगी। महंगी भनेको बजारमा सामानको भाउ बढ्नु मात्र होइन क्या, यो त देशको राजनीति, व्यापार र सिङ्गो विश्व अर्थतन्त्रसँग जोडिएको निकै गहिरो र गम्भीर विषय हो। आज हामी यही रहस्यको पर्दाफास गर्नेछौँ र अर्थतन्त्रको यो जटिल जालोलाई एकदमै सरल रूपमा बुझ्ने प्रयास गर्नेछौँ। ल, अब यसमा प्रवेश गरौँ। यो तुलना हेर्दा पत्याउनै गाह्रो हुन्छ, होइन त? एकातिर विगतमा यस्तो समय थियो जहाँ जम्मा 1 रुपियाँमा टन्न पेटभरि खाना खान पाइन्थ्यो। तर आजको अवस्था हेर्नुहोस् त, काठमाडौँमा एउटा सामान्य खाना खान पनि सयौं रुपियाँ तिर्नुपर्छ। आखिर त्यो 1 रुपियाँको जादु कहाँ हरायो? हाम्रो खल्तीको पैसाको मूल्य यसरी पानी जस्तै कसरी घट्दै गयो त? यो साँच्ची नै एउटा ठूलो रहस्य हो र आज हामी यसैको जरोसम्म पुग्दैछौँ। ल, अब अगाडि बढौँ र हेरौँ यसले कसरी कुरालाई अगाडि बढाउँछ। हाम्रो अर्थतन्त्र कसरी परिवर्तन हुँदै आयो भनेर बुझ्न इतिहासका यी मोडहरू एकदमै महत्त्वपूर्ण छन्। राणा शासनको बेला हाम्रो बजार सानो थियो, हामी पूर्ण रूपमा आफ्नै उत्पादनमा निर्भर थियौँ। अनि 2046 सालमा आयो खुला बजार नीति, जसले अर्थतन्त्रको ढोका त खोल्यो तर सँगसँगै परनिर्भरता पनि बढायो। त्यसपछि 2072 सालको नाकाबन्दीले हाम्रो परनिर्भरताको असल्ली तस्बिर छर्लङ्ग पारिदियो र पछिल्लो समय कोभिडपछिको विश्वव्यापी आपूर्ति अवरोधले नेपाली बजारलाई कसरी हल्लाइदियो भन्ने त हामी सबैले भोगेका छौँ। साँच्चै नै हाम्रो अर्थतन्त्रको यो यात्रा निकै उतार चढावपूर्ण छ। जम्मा 5 रुपियाँ सुन्दा अचम्म लाग्न सक्छ, तर इतिहास पल्टाएर हेर्ने हो भने राणा शासनको बेला यो सानो 5 रुपियाँले पुरै एक हप्ताको लागि चाहिने घरायसी सामान र खाद्यान्न मजाले किन्न पुग्थ्यो। त्यति बेला गाउँघरमा प्रशस्त अन्न फल्थ्यो, त्यसैले दैनिक खाद्यान्न एकदमै सस्तो थियो। हो, मानिसहरूको आम्दानी पनि कम त थियो, तर यो ऐतिहासिक तथ्यले हाम्रो मुद्राको अवमूल्यन अर्थात् पैसाको भ्याल्यु कुन गतिमा घटिरहेको छ भन्ने कुरा एकदम प्रस्ट्याउँछ। खासमा 2046 सालको राजनैतिक परिवर्तन हाम्रो अर्थतन्त्रको लागि एउटा ठूलो टर्निङ पोइन्ट थियो। त्यो समयभन्दा अगाडि हाम्रो बजार आफ्नै स्थानीय उत्पादनमै अडेको थियो। चामल, नुन, तेल जस्ता अत्यावश्यक कुराहरू निकै सस्ता थिए। तर जब प्रजातन्त्रसँगै खुला बजार नीति आयो, विदेशी सामानहरू वार वार्ती भित्रिन थाले। मोटरसाइकल, टिभी, मोबाइल जस्ता आधुनिक सुविधाहरू त हाम्रो हातमा आइपुगे, तर यसले विदेशी बजारमाथिको हाम्रो निर्भरता यति बढायो कि आज हामी हरेक कुरामा आयातमा भर पर्छौँ अनि सुविधाहरूसँगै स्वाभाविक रूपमा महंगी पनि बढ्दै गयो। अब यसको सबैभन्दा रोचक कुरा के छ भने यो कुनै महँगो विलासिताको सामानको मूल्य हुँदै होइन। 2072 सालको भारत नेपाल नाकाबन्दीको बेला एउटा साधारण ग्यास सिलिन्डरको कालोबजारी मूल्य 10,000 रुपियाँसम्म पुगेको थियो। त्यतिबेला पेट्रोल लिटरकै हजारौंमा किनबेच भएको त हामीलाई यादै छ। यसले के देखाउँछ भने जब कुनै सङ्कट आउँछ, हाम्रो जस्तो पूर्ण रूपमा आयातमा निर्भर अर्थतन्त्रले कतिसम्म भयावह रूप लिन सक्छ। यो हाम्रो महंगीको इतिहासकै एउटा सबैभन्दा डरलाग्दो घटना हो। खण्ड 2, शङ्कास्पद तत्त्वहरूको खोजी, महंगीका 3 रहस्यहरू। ल, अब हाम्रो दैनिक उपभोग्य वस्तुहरूको मूल्य अस्वाभाविक रूपमा बढ्नुको पछाडि लुकेका ती मुख्य रहस्यहरू के के हुन् त्यतातिर लागौं। हाम्रो पहिलो शङ्कास्पद तत्त्व हो कृत्रिम अभाव। यो साँच्चै नै टाउको दुखाइको विषय हो। बजारमा सामान प्रशस्त हुँदाहुँदै पनि अचानक सामान छैन भनिन्छ नि। विशेष गरी चिनी, ग्यास, मल र प्याज जस्ता नभई नहुने कुराहरू यसको शिकार बन्छन्। कतिपय अवस्थामा व्यापारीहरूले गोदाममा सामान लुकाएर बजारमा कृत्रिम सङ्कट ल्याउने र पछि त्यही सामान मनपरी मूल्यमा बेच्ने गरेको पाइन्छ। यसले गर्दा हामी सर्वसाधारणले बिना कारण महँगो मूल्य तिर्नुपर्छ र यो खेल हाम्रो बजारमा बारम्बार चलिरहेकै हुन्छ। दोस्रो रहस्य हो छिमेकी प्रभाव। हाम्रो नेपाल र भारत बीचको खुला सीमा अनि गहिरो व्यापारिक सम्बन्धले यसमा मुख्य भूमिका खेल्छ। हाम्रो धेरैजसो सामान भारतबाटै आउँछ। अझ पेट्रोलियम पदार्थको लागि त हामी पूर्ण रूपमै उतै भर पर्छौँ। यसको सिधा अर्थ के हो भने जब भारतीय अर्थतन्त्रमा कुनै तलमाथि हुन्छ, त्यसको झड्का हामीले यता तुरन्तै महसुस गरिहाल्छौँ। उता भारतमा मूल्य बढ्ने बित्तिकै यता नेपालमा पनि रातारात महंगी बढ्छ। दुई देशको बजार एक अर्कासँग कति गहिरोसँग जोडिएको छ भन्ने कुरा यसले प्रष्ट पार्छ। र यसले एकदमै उत्कृष्ट रूपमा देखाउँछ कि कसरी विश्वभर भइरहेका घटनाले हाम्रो भान्सालाई सोझै असर गर्छ। यो डोमिनो प्रभावलाई अलिकति ध्यान दिएर हेरौँ है त। जब पहिलो चरणमा अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलर बलियो हुन्छ, तब दोस्रो चरणमा हाम्रो आयात र इन्धन स्वतः महँगो हुन पुग्छ।
अब इन्धन महँगो भएपछि के हुन्छ? तेस्रो चरणमा गाडी भाडा र ढुवानी खर्च ह्वात्तै बढ्छ। अनि अन्ततः चौथो चरणमा पुग्दा हाम्रै आफ्नै गाउँघरमा फलेको स्थानीय तरकारी पनि बजारसम्म आइपुग्दा आकाशिन्छ। डलरको भाउ बढ्दा हाम्रो लोकल तरकारी किन महँगो हुन्छ भन्ने कुराको योभन्दा राम्रो उदाहरण अरू केही हुनै सक्दैन। अब अर्थशास्त्रको यो पाटो चाहिँ साँच्चै नै अचम्मको छ। हामीलाई के लाग्छ भने महंगी त पूर्ण रूपमा रोकिनुपर्छ, तर अर्थशास्त्रीहरूको भनाइ अर्कै छ नि। उनीहरूका अनुसार एउटा सामान्य स्तरको महंगी अर्थतन्त्रको स्वाभाविक र आवश्यक हिस्सा हो। सोच्नुहोस् त, यदि बजारमा सामानको मूल्य लगातार घट्न थाल्यो भने के हुन्छ? उत्पादकहरूले घाटा खान्छन्, जसले गर्दा व्यापार र उत्पादनमै ब्रेक लाग्छ। मानिसहरूको रोजगारी गुम्न सक्छ र अर्थतन्त्र झन ठूलो सङ्कटमा फस्न सक्छ। त्यसैले महंगी कहिल्यै शून्यमा झार्नु हुँदैन भन्ने भनाइ पछाडि यो निकै ठूलो आर्थिक यथार्थ लुकेको छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो सम्पूर्ण चित्र निकै विशाल छ। हामीले महँगीलाई एउटा मात्र चस्माले हेरेर पुग्दैन। हाम्रो बजारको मूल्य निर्धारण, ऐतिहासिक नीतिहरू, बेला बेलामा हुने कृत्रिम अभाव, छिमेकी राष्ट्र भारतको प्रत्यक्ष प्रभाव र विश्व बजारमा अमेरिकी डलरको मजबुती, यी सबै कुराको एउटा विशाल सञ्जालबाट नियन्त्रित भइरहेको हुन्छ। यी सबै तत्त्वहरूले एकसाथ काम गरिरहेका हुन्छन् र यसैले गर्दा महँगीको यो चक्र निरन्तर घुमिरहन्छ। अब यो अन्तिम प्रश्नमा एकपटक गम्भीर भएर सोचौं। यदि यो प्रश्न भइसक्यो कि महंगी भनेको अर्थतन्त्रको एउटा स्थायी र निरन्तर चलिरहने प्रक्रिया हो भने के हामीले यसलाई हेर्ने दृष्टिकोण नै बदल्नुपर्ने बेला आएको होइन र? मूल्य घट्ला र सुख पाइएला भनेर पर्खेर बस्नुभन्दा आफ्नो आय स्रोत बढाउन र वित्तीय व्यवस्थापन सिकेर यो परिस्थितिसँग कसरी जुझ्ने भनेर सिक्नु नै वास्तविक समाधान हो जस्तो लाग्दैन? यो यस्तो प्रश्न हो जसले हामीलाई आर्थिक रूपमा सबल बन्न नयाँ बाटो देखाउँछ। पक्कै पनि यसले हामी सबैलाई सोच्न बाध्य बनाएको छ। आजको यो जानकारीमूलक विश्लेषणबाट बिदा हौँ।